पैसा कमाउनकै लागि विदेशिनीहरूको संख्या बढ्दै गएका बेला धनकुटाको मारेकटहरेका युवाहरू भने गाउँमै गाई पालन गरेर मनग्गे आम्दानी गरी आत्मानिर्भर बन्न थालेका छन्। उनीहरूले व्यावसायिक रूपमा गाई पालेर मासिक खर्च कटाई 60,000 त बचत नै गर्ने गरेका छन्। त्यति मात्र होइन, युवाहरूले अरूलाई खाना बस्नसहित मासिक 8,000 सम्म तलब दिएर गाई फारममा रोजगारी पनि दिएका छन्।
मेरो कम अस्ति योभन्दा अघिल्लो पेमेन्ट मेरो 60,000सम्म भएको छ महिनामा। भनेपछि अब तैपनि मेरो यो लगानी, मेरो चाहिँ अहिले यो गाईहरू चाहिँ जति मैले राखेका थिएँ यी गाईहरूमा योभन्दा राम्रो उत्पादन गर्न सक्ने क्षमताका गाई राखेको छु।
त्यही होइन, विदेशमा गएर अब विदेशमा पनि अर्काको दुःख गरेर पैसा कमाउनु पर्ने, अब यहाँ आफ्नो जग्गा जमिन सबै गाई पालनको लागि उत्कृष्ट ठाउँ भएको हुनाले अब आफ्नै घरमा बसेर आफ्नै परिवारसँग बसेर यहीँ पैसा कमाउन मनक्कै सक्ने रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले यो व्यवसाय अपनाएको।
परिवारसँगै बसेर मनग्गे आम्दानी भएपछि युवाहरूको व्यावसायिक गाई पालनप्रति आकर्षण बढेको हो। गाई पाल्ने लहर नै चलेको मारेकटहरेमा 4 नम्बर वडाका मात्रै दर्जनभन्दा बढी युवाहरूले व्यावसायिक गाई पालन गर्दै आएका छन्। युवाहरूले प्रति व्यक्ति 25वटासम्म गाई पालेर आफू र अरूलाई समेत रोजगारी दिएका छन्। युवाहरूले गोर्खा, इलाम लगायत जिल्लाबाट ल्याएर दैनिक 40 लिटरसम्म दुध दिने उन्नत जातका गाई पाले पनि सरकारले दिने अनुदानबाट वञ्चित भएको गुनासो गरेका छन्।
जिल्ला पशु सेवा कार्यालयले प्राविधिकको व्यवस्थापन गरिदिनै सकेका छैन, अहिलेसम्म हामीलाई यो व्यवस्थापन गर्न सकेका छैन। एउटा त्यो समस्या। अर्को समस्या भनेको नेपाल सरकारले किसानहरूलाई जुन हिसाबले चाहिँ किसानहरूको हितको लागि, किसानको व्यवसायको लागि भनेर सरकारी हिसाबले केन्द्रमा ठुलो बजेट भएको छ, त्यो बजेट हामी वास्तविक किसानसम्म चाहिँ कहिले आइपुगेन।
सरकारले किसानका लागि भनेर दिएको अनुदान रकम वास्तविक किसानले कमै मात्र पाएको पशु सेवा कार्यालयका कर्मचारी नै स्वीकार गर्छन्।
अब वास्तविक किसानले 100% चाहिँ अनुदान पायो होला, कार्यक्रम चाहिँ पुग्यो होला भनेर त म विश्वस्त हुन सक्दिनँ। तर समग्र रूपमा अब किसानले त किसानले चाहिँ कार्यक्रम र अनुदान चाहिँ पाउने हो। कोही टाढाबाट अलिक पहुँच होला, अब सम्पर्कमा आउने, अब आएर चाहिँ नि त्यसरी चाहिँ नि अनुदानहरू लिने, कार्यक्रमहरू लिन खोज्ने किसानहरू धनकुटा जिल्लामा चाहिँ नहोलान् भन्न म सक्दिनँ।
पशुपालक किसानहरूले जिल्ला पशु सेवा कार्यालयमा सम्पर्क नै नगर्दा उनीहरू पाउने सेवाबाट वञ्चित बन्ने गरेको कार्यालयको भनाइ छ। तर वास्तविक किसानको पहिचान गरेर अनुदान उपलब्ध गराउन नसक्नु सरकारी निकायको पनि कमजोरी देखिन्छ। युवाहरू वैदेशिक रोजगारीमा जाने लहर नै चलेका बेला आफ्नै क्षेत्रमा मेहनत गरेर आत्मनिर्भर बन्ने प्रयास थाल्नु सकारात्मक पक्ष हो। त्यसैले यस्ता युवाहरूलाई व्यवसायमा प्रोत्साहन गर्नका लागि सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा समाचारका लागि रबिन कटेल, धनकुटा।